क्रिस्चियनले सुन्नैपर्ने कथा है, एकदमै महत्त्वपूर्ण कथा म तपाईँलाई आज भन्छु। एउटा कुनै चर्चको पास्टरले चाहिँ आज म परमेश्वरको परीक्षा गर्छु भनेर सोचेछ। एकदम धर्मी व्यक्ति, एकदमै परमेश्वरमा आस्था राख्ने पास्टर हुनुहुन्थ्यो उहाँ चाहिँ। उहाँले एक दिन के गर्नुभयो, परमेश्वरको परीक्षा गर्ने भनेर चाहिँ एउटा ठुलो समुद्रमा एउटा बोटबाट जानुभएको थियो होइन। अनि कसैले थाहा नपाउने गरी बोटबाट ठुलो समुद्रको बिचमा हाम फाल्नुभयो, कसैले थाहा नपाउने गरी। अनि त्यसपछि उसले के गर्यो, प्रार्थना गर्यो, हे प्रभु मैले आजसम्म तपाईँको विरुद्धमा कुनै पनि पापहरू गरेको छैन, तपाईँले मलाई बचाउनुहोस्, मलाई आज तपाईँले बचाउनै पर्छ भनेर यसरी पुकारेर उसले प्रार्थना गर्यो। जब प्रार्थना गर्दै थियो एकछिनपछि एउटा बोट उसलाई देखेर आयो। आएपछि त्यो बोटको मान्छेले भन्यो, तिमीलाई हेल्प चाहिएको हो, आऊ म तिमीलाई बचाउँछु भन्दाखेरि उसले के भन्यो, होइन मलाई तिम्रो हेल्प चाहिएको छैन, मलाई मेरो परमेश्वरले बचाउनुहुन्छ भनेर उसलाई इन्कार गरिदियो। अनि त्यो बोट गयो। उसले फेरि प्रार्थना गर्यो, प्रभु म अब डुब्नै लागिसकेँ, म थाकिसकेँ चाल्दा चाल्दा होइन, अब म मर्न लागिसकेँ, कृपया तपाईँले मलाई बचाउनुहोस् भन्दै थियो होइन। अनि त्यसपछि फेरि के भयो, अर्को एउटा बोट आयो क्या त्यहाँ। अनि त्यो बोटले भन्यो, तिमीलाई केही हेल्प चाहिन्छ, सहयोग चाहिन्छ भन्यो होइन। अनि उसले भन्यो, होइन मलाई तिमीहरूको सहयोग चाहिँदैन, मलाई मेरो परमेश्वरले बचाउनुहुन्छ भने त्यो बोट पनि गयो। अनि एकछिनपछि के भयो, ऊ थाक्यो र चाल्न सकेन अनि ऊ मऱ्यो। मरेपछि जाने चाहिँ ऊ स्वर्ग नै गयो, हेर्नु है, जान चाहिँ स्वर्ग नै गयो। र उसले सुरुमा चाहिँ परमेश्वरको दर्शन पाएपछि उसले परमेश्वरलाई क्वेसन्स गर्यो, के भन्यो, हे प्रभु मैले तपाईँले भने जस्तै जीवन जिएँ होइन, तपाईँमा त्यति भरोसा राखेँ, अनि तपाईँले मलाई किन त्यहाँ बचाउनु भएन भनेर क्वेसन्स गरेपछि उसले भने, ए मूर्ख, तँलाई मैले बचाउन भनेर दुई दुईवटा बोट पठाएको थिएँ त, दुई दुईवटा डुङ्गा पठाएको थिएँ त, तँ किन नचढेको के त्यसमा भनेर यसरी जवाफ दिनुभयो। साँच्चै नै हाम्रो जीवनहरू भनेको जस्तै मलाई भोक लाग्यो, हे प्रभु मलाई खानेकुरा दिनुहोस् भनेर माथिबाट ला छोरो भनेर स्वर्गबाट यसरी सट्ट झार्ने होइन क्या। त्यो के अरे मिश्र देशबाट जसरी इजरायलीहरू निस्केर आउँदा माथिबाट मन्ना जुन वर्षाउनु भएको थियो त्यसरी वर्षाउने होइन क्या। त्यो भनेको त अचकल्टो टाइम परेको थियो, मरुभूमिमा केही पनि फल्दैन थियो। हामीलाई त परिश्रम गर्ने हातहरू दिनुभएको छ नि त होइन, हामीले परिश्रम गरेर खानु पऱ्यो कि। प्रार्थना गरेर मलाई खानेकुरो जुटाउनुहोस् भनेर प्रार्थना त गर्ने हो, परमेश्वरले खेत जुटाउनुहुन्छ, जागिर जुटाउनुहुन्छ। मलाई हे प्रभु मलाई सम्पत्तिको एकदम खाँचो परेको छ, पैसा दिनुहोस् भनेर प्रार्थना गर्ने होइन क्या, मलाई स्रोत जुटाउनुहोस् भन्ने क्या। स्रोत भनेको पैसा परमेश्वरले माथि स्वर्गबाट फाल्ने होइन क्या, झार्ने होइन क्या। परमेश्वरले चाहिँ पैसा कमाउने जागिर जुटाउनुहुन्छ, स्रोत जुटाउनुहुन्छ क्या। हामीले त्यसरी ध्यान दिनुपर्छ कि परमेश्वरले माथिबाटै ल मेरो छोरो भनेर डाइरेक्ट आएर यसरी हातले समाउने होइन क्या। परमेश्वरले चाहिँ एउटा उपाय दिनुहुन्छ, स्रोत जुटाउनुहुन्छ, अनि त्यो थोकलाई चाहिँ हामीले चिन्नुपर्छ। हामीले बेडमा सुतेर धनी बन्नको लागि प्रार्थना गरेर हामी कहिले पनि धनी हुँदैनौँ। मेहनत गरेर प्रभु म मेहनत गर्छु, मलाई सक्सेस बनाउनुहोस् भन्यो भने चाहिँ त्यो सक्सेस हुनसक्छ है त। ओके, जय मसीह।
यस, आमेन। जय मसीह। फेरि पनि एकदमै खुसी लाग्यो यहाँले भनेको कुराहरू है। किन भन्दाखेरि मानिसहरूले चाहिँ तपाईँको एउटा परमेश्वरलाई जाँच गर्नु भनेको त अब धेरै ठुलो कुरा हो। किन भन्दाखेरि अब हामी को नै हो र होइन परमेश्वरलाई चाहिँ जाँच गर्ने भन्ने कुराहरू। र वास्तवमा चाहिँ परमेश्वरले चाहिँ फेरि उहाँलाई पुकार्नेहरूको कुरा परमेश्वरले अवश्य पनि सुन्नुहुन्छ। एकदम खुसी लाग्यो। अनि यहाँनिर जब म एउटा वचन पढ्न चाहन्छु, भजन सङ्ग्रह 69 को 1, 2, 3 पदलाई म पढ्न चाहन्छु। यहाँ एकले यसरी भन्छ, हे परमेश्वर मलाई बचाउनुहोस्, किनकि पानी मेरो गर्दनसम्म आइसकेको छ, उभिने ठाउँ नभएको गहिरो दलदलमा म डुब्दैछु, गहिरो पानीमा फसेको छु, बाढहरू म माथि ओर्लाउँदैछन्। मद्दतको लागि कराउँदा कराउँदा म थाकेको छु, मेरो क्रोध मेरो घोक्रो सुकिसकेको छ, मेरा परमेश्वरको बाटो हेर्दा हेर्दा मेरा आँखा धमिला भएका छन्। हालेलुया। र यहाँनिर जब अहिले हाम्रो यहाँ ब्रदरले जुन कुराहरू भन्नुभयो त्यही अनुसारै ट्याक्कै यहाँनिर वचन छ। अनि उहाँले चाहिँ परमेश्वरलाई पुकार्नुभयो र परमेश्वरले त्यहाँनिर चाहिँ मद्दत गर्नको निम्ति मान्छेलाई पठाउनु भयो। अनि जब चाहिँ हो, अब उहाँले यो पनि जान्नुपर्छ कि जसले चाहिँ त्यसरी परमेश्वरसित एउटा प्रार्थना गरे पुकार्नुभयो मलाई बचाउनुहोस् भनेर, उहाँलाई यो थाहा हुनपर्छ कि परमेश्वर स्वयं आउनुहुन्न। उहाँले चाहिँ आफ्ना सेवकहरूलाई र कुनै न मान्छेहरू चाहिँ कुनैद्वारा चाहिँ परमेश्वरले एउटा निकाल्नको निम्ति, बचाउनको निम्ति, त्यहाँबाट उद्धार गर्नको निम्ति परमेश्वरले चाहिँ पठाउनुहुन्छ है। उहाँले त्यस्तै चाहिँ अब त्यो ठाउँमा चाहिँ पुगिसकेपछि, पानीमा डुब्लै लागिसकेपछि उहाँले पुकार्नु भयो, परमेश्वरले सुन्नुभयो नि त होइन। परमेश्वरले चाहिँ सुन्नुहुन्छ, किन भन्दाखेरि अगर हामीले चाहिँ आफ्नो हृदयदेखि चाहिँ प्रार्थना गरेर माग्छौँ भने त्यो परमेश्वरबाट चाहिँ हामीलाई त्यो मिलिराखेको हुन्छ, मिल्छ पनि। तर चाहिँ है उहाँले चाहिँ परमेश्वरले चाहिँ उहाँको पुकारा सुनेर परमेश्वरले उहाँको निम्ति चाहिँ दुईजना मान्छे दुईपल्ट चाहिँ पठाउनु भयो। तर उहाँले चाहिँ के सोच्नुभयो भन्दाखेरि मैले चाहिँ परमेश्वर नै आउनुहुन्छ, स्वयं आउनुहुन्छ भनेर चाहिँ उहाँले बुझ्नु भएको रहेछ है। अनि परमेश्वर चाहिँ होइन अब त्यति बेला येशू क्रिस्ट शरीरमा हुँदै गर्दाखेरि, यो संसारमा मानिसको रूपमा चाहिँ शरीरमा हुँदै गर्दाखेरि त्यहाँनिर चाहिँ त्यहाँ चेलाहरूसँग ठाउँ ठाउँमा उहाँ जानुहुन्थ्यो। तर जब उहाँ गइसक्नुभयो त्यसपछि चाहिँ फेरि पनि 40 दिनसम्म फेरि पनि यो संसारमा मान्छेकै रूपमा फेरि पनि आउनुभयो है। 40 दिनसम्म फेरि पनि त्यहाँ बस्नुभयो। तर उहाँले चाहिँ अब चाहिँ बचाउनको निम्ति पवित्र आत्मा चाहिँ है त्यो कुराहरू हामीलाई दिनुभएको छ र पवित्र आत्माले गाइड गर्नुहुन्छ, सिकाउनुहुन्छ र उहाँका सेवकहरू परमेश्वरले पठाउनुहुन्छ हैन सहायताको निम्ति। अनि जब उहाँको परमेश्वरले चाहिँ आफ्नो सेवकहरूलाई पठाउनु भयो नि त हैन, चाहे मान्छे होस् चाहे स्वर्गदूतहरू होस् है, बाइबलमा हामी हेर्छौँ भने स्वर्गदूतहरू पनि आएर त्यहाँ धेरै मानिसहरूलाई चाहिँ सहायता गर्नुभएको छ। अनि मान्छेकै रूपमा चाहिँ स्वर्गदूतहरू पनि आउनुभएको छ। र हामीले त्यहाँनिर पुरानो नियममा हेर्दै जाँदाखेरि याकुबसँग चाहिँ है स्वर्गदूत चाहिँ लड्नु भएको छ र त्यो लड्दै गर्दाखेरि त्यो खोलाको उसमा चाहिँ लड्दै गर्दाखेरि त्यहाँनिर चाहिँ है याकुबले चाहिँ उहाँलाई जितेको कारणले गर्दाखेरि तपाईँको अब आजबाट चाहिँ तेरो नाम चाहिँ इजरायल हुनेछ, याकुब हुने छैन तर तेरो नाम चाहिँ इजरायल हुनेछ भनेर पनि उहाँले भन्नुभयो है। र साँच्चै नै परमेश्वरले चाहिँ तपाईँ र हामीले पुकार्छौँ भनेदेखिलाई परमेश्वरले सुन्नुहुन्छ र उहाँका सेवकहरू पठाउनुहुन्छ है। एकदमै खुसी लाग्यो उहाँले भनेको कुराहरू है। आज चाहिँ हामीले शङ्का गर्यौँ भने नि, शङ्का गर्यौँ भने कस्तो हुन्छ भन्दाखेरि परमेश्वरले पठाउनु भएको कुराहरूलाई पनि हामीले पाउन सक्दैनौँ। किन भन्दाखेरि उहाँले परमेश्वरलाई त पुकार्नु भयो र परमेश्वरले सुन्नु पनि भयो, आफ्नो सेवकहरू पनि पठाउनु भयो है उहाँलाई उद्धार गर्नको निम्ति। तर उहाँले चाहिँ के गर्नुभयो, शङ्का गर्नुभयो, मान्छेमा एउटा ऊ गर्नु भएन कि उहाँले। अब उहाँले यो सोच्नु पर्ने हो कि परमेश्वरले नै मेरो निम्ति पठाउनु भएको होला भनेर चाहिँ त्यसरी चाहिँ उहाँले बुझ्नुपर्ने थियो है। परमेश्वरले चाहिँ मान्छेहरू पठाउनुहुन्छ नि त, सेवकहरू पठाउनुहुन्छ है परमेश्वरले, अनि उहाँका जनहरूलाई चाहिँ पठाउनुहुन्छ सहायता गर्नको निम्ति। कहाँबाट कसरी आउँछन् हामीलाई थाहै हुँदैन। जब चाहिँ तपाईँ हामीले पुकार्छौँ भने अवश्य पनि परमेश्वरले चाहिँ त्यसरी सेवकहरू उहाँका जनहरूलाई कुनै न कुनै मान्छेद्वारा उद्धार गर्नुहुन्छ है। अनि त्यति बेला चाहिँ हामीले बुझ्नुपर्छ कि परमेश्वरले नै पक्कै मलाई उद्धार गर्नको निम्ति, मलाई बचाउनको निम्ति परमेश्वरले पठाउनु भएको भनेर चाहिँ तपाईँ हामीले विश्वास गर्नुपर्छ है। जब यहाँनिर मैले हेर्दै गर्दाखेरि यहाँनिर मत्तीको पुस्तकमा मत्ती 14 को जब यहाँ हामी 22 देखि पढ्दै जाँदाखेरि यहाँनिर चाहिँ 30 र 31मा चाहिँ एउटा चाहिँ मान्छे हुनुहुन्छ पत्रुस है। पत्रुसमा एउटा शङ्का आएको छ। उहाँ चाहिँ अचानक चाहिँ पानीमाथि अब बिहानको है 3 बजीतिर यसो अब बिहानको चाहिँ बिहान पख चाहिँ येशू ख्रीष्ट चाहिँ के गर्नुभएको छ भन्दाखेरि पानीमा चाहिँ उहाँ हिँड्नु भएको छ। तर उनीहरूलाई चाहिँ अलिकति डर पनि लागेको छ, यो त चाहिँ भूत हो कि होइन, भूत आएको बिहान बिहान पनि भनेर चाहिँ उहाँ चेलाहरूले भन्नुभएको छ। तर चाहिँ येशू ख्रीष्टले के भन्नुभयो, साहस गर, म नै हुँ, नडरा भन्ने कुराहरू पनि उहाँले गर्नुभयो है। अनि जब चाहिँ त्यो भइसकेपछि अब पत्रुसले चाहिँ के भन्छन् भन्दाखेरि अब एउटा उहाँको पनि एउटा चाहना, अब येशू ख्रीष्ट चाहिँ पानीमाथि हिँड्नुभयो र उहाँले चाहिँ के सोच्नुभयो, म पनि जान्छु होला भनेर चाहिँ पहिला त त्यस्तो एउटा साहस पनि आयो। जब चाहिँ उहाँ पानीमा डुबिसकेपछि फेरि उहाँमा चाहिँ शङ्का उत्पन्न भएको छ है। अनि त्यो कारणले गर्दाखेरि पनि अब उहाँ चाहिँ एउटा डुबिसक्नु भएको छ, फेरि उहाँ चिच्याउनुहुन्छ है। अनि यहाँनिर जब हामीले हेर्दा पत्रुसले के भन्नुहुन्छ भन्दाखेरि यसो भन्नुहुन्छ, अनि मत्तीको पुस्तक 14:28मा यसरी भनिएको छ, पत्रुसले उहाँलाई भने, हे प्रभु तपाईँ नै हुनुहुन्छ भने मलाई तपाईँ कहाँ पानीमाथि आउने आज्ञा दिनुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो। र उहाँले भन्नुभयो, येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि उहाँले भन्नुभयो आऊ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभयो है। अनि पत्रुसले चाहिँ के गर्दैछन् भन्दाखेरि पत्रुस ढुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे।
तर चाहिँ यहाँ के भएको छ 30 चाहिँ त्यहाँनिर एउटा बतास चलेको कारणले गर्दाखेरि है अब म डुब्छु होला भन्ने उहाँको भित्र एउटा शङ्का पनि आएको छ। उहाँले भन्छ तर बतास जोडले चलेको देखेर तिनी डराए। अब पत्रुस चाहिँ त्यहाँनिर के गरे त भन्दाखेरि एउटा डराएका छन्, एउटा शङ्का पनि उत्पन्न। अब मान्छेलाई त कुनै पनि त्यस्तो भयो भने हामीलाई कस्तो लाग्छ, अब म डुब्छु होला भन्ने जस्तो लाग्छ नि त। तर उहाँभित्र एउटा शङ्का नभएको भए अवश्य पनि त्यो जसरी उहाँले भन्नुभयो त्यसरी नै आरामसित येशूसँग चाहिँ जानुहुन्थ्यो होला। तर चाहिँ उहाँ डराउनु भयो। उहाँले के भन्नुभयो भन्दाखेरि र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु मलाई बचाउनुहोस् भनेर चाहिँ तिनले के भने पत्रुसले पुकारे। अनि फेरि चाहिँ 31 चाहिँ येशू ख्रीष्टले के भन्नुहुन्छ भन्दाखेरि तब येशूले झट्टै हात पसारेर तिनलाई समाति हाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्प विश्वासी किन शङ्का गर्यो भनेर चाहिँ यहाँनिर भनिएको छ। मतलब पत्रुसले चाहिँ पहिला त एकदम आँट गरे, पछिबाट जब बतास चल्यो अनि बतास चलेको कारणले गर्दाखेरि उनलाई डर लाग्यो र डरको कारणले गर्दाखेरि उनी चाहिँ डुब्न थाले। तर येशू ख्रीष्टले डुब्न दिनु भएन। फेरि पनि येशू ख्रीष्टले के गर्नुभयो भन्दाखेरि झट्टै चाहिँ हातहरू समातेर उहाँलाई चाहिँ निकाल्नुभयो। त्यसपछि येशू ख्रीष्टले चाहिँ के भन्नुभयो भन्दाखेरि, ए अल्प विश्वासी है, अल्प विश्वासी किन शङ्का गर्यो? आज हामी पनि कतिचोटि यस्तै कुराको कारणले गर्दाखेरि हामी पनि शङ्का गरेर चाहिँ एउटा परमेश्वरको सेवकाईको निम्ति, परमेश्वरको राज्यको निम्ति हामी अगाडि बढ्न सक्दैनौँ। किन भन्दाखेरि अनि उहाँ एउटा पास्टरले है त्यस्तो चाहिँ परमेश्वरलाई त पुकार्नु भयो होइन, अनि उहाँले पठाउनु पनि भयो र त्यति बेला चाहिँ परमेश्वरले नै मेरो निम्ति पठाउनु भएको भनेर चाहिँ त्यो गएको भए उहाँ चाहिँ बाँच्नुहुन्थ्यो होला होइन। अनि यस्तो धेरै कुराहरू छन्, धेरै यस्तो गवाईहरू छन्, मैले पनि धेरै यस्तो गवाईहरू सुनेको छु। तर प्रभुलाई धन्यवाद होस्, केही समय केही अब त्यस्तो ऊ भयो भने हामी फेरि पनि बताउनेछौँ। एकदम खुसी लाग्यो उहाँले जुन कुराहरू बोल्नुभयो, मलाई पनि एकदम खुसी लाग्यो। हस् त धन्यवाद सबैजनालाई, परमेश्वरले आशिष देऊन्। तपाईँ हामीले शङ्का गर्नु हुँदैन र अल्प विश्वासी, अब हामीभित्र त्यस्तो खालको विश्वासै छैन भने हामीले किन चाहिँ हाम फाल्नु, हामी किन त्यो बाटो जानु होइन? फेरि गएर प्रार्थना पनि गर्नु, फेरि परमेश्वरले पठाउनुहुन्छ मान्छे बचाउनको निम्ति, फेरि हामीले त्यहाँनिर विश्वासै गर्दैनौँ होइन, परमेश्वर नै आउनुहुन्छ भन्ने हाम्रो त्यस्तो विश्वास हुन्छ होइन। अनि त्यही भएको कारणले गर्दाखेरि परमेश्वरलाई चाहिँ हामीले पुकार्छौँ भने परमेश्वरले अवश्य पनि त्यो ठाउँमा तपाईँ हामीलाई उद्धार गर्नुहुन्छ। तर तपाईँ र हामीले यो कुरा एकदमै बुझ्नुपर्छ। यो साँच्चै नै मैले परमेश्वरलाई पुकारेँ र परमेश्वरले नै मेरो निम्ति पठाउनु भएको हो भन्ने कुराहरू तपाईँ हामीले बुझ्नुपर्छ। र धेरैजनाले चाहिँ शङ्का गरेको कारणले गर्दाखेरि उनीहरूको जीवनमा त्यो कामहरू हुन पाउँदैन है। अनि त्यही भएको कारणले परमेश्वर स्वयं त्यसरी आउनुहुन्न, तर परमेश्वरले चाहिँ कुनै मान्छेद्वारा चाहिँ त्यहाँनिर उद्धार गर्नुहुन्छ। परमेश्वरले चाहिँ त्यसरी सहायक गर्नुहुन्छ। उहाँले कुनै न कुनै मानिसहरूलाई, कुनै न कुनै जनहरूलाई चाहिँ पठाउनुहुन्छ ताकि तपाईँ हामीलाई त्यो ठाउँबाट चाहिँ छुटकारा मिलोस् भनेर है। हुन्छ, प्रभुलाई धन्यवाद होस्, एकदम खुसी लाग्यो। जय मसीह।